हेलो गाइज, आज हामीलाई लानु हुँदैछ एक चिहान कथा हेराउन। अनि म चाहिँ धेरै एक्साइटेड छु। अब मेरो साथीहरूलाई चाहिँ कस्तो लागिरहेछ त सोधौँ न त।
कस्तो लागिरहेछ आज एक चिहान कथा हेर्न जाँदा? एक्साइटेड। ठिक छ, अरूलाई पनि सोध्छु म। तिमीलाई कस्तो लागिरहेछ त आज एक चिहान हेर्न जाँदा?
आज मिति 2082 साल माघ महिनाको 19 गतेको दिन आज हामी एक चिहान हेर्न जाँदैछौँ। हामीले यो पाठ 12 कक्षामा पढिसकेका छौँ, त्यसैले यसलाई लाइभ हेर्नको लागि हामी अझै धेरै एक्साइटिङ छौँ।
ए हस्, अनि तिमीलाई कस्तो लागिरहेछ त?
एक्साइटिङ छु भनेको कि एक्साइटेड।
अनि अलिक रिस उठेको छैन? एक घन्टा ढिलो भइसक्यो है। नो
रिस त उठिहाल्छ नि, अब भनेको टाइममा जहिले यस्तै गर्छ व्हाइट हाउस है।
ठिकै छ। हामी चाहिँ अब जाँदैछौँ होइन, निक्ली गाडी आइसकेछ। ऊ हो, लोकल बस हो, लोकल बस नै हो। एक घन्टा ढिलो भयो है। अनि ए उभिएर जाने हो नि, सिट पाएन भने के हुँदैन, उभिने हो, उभिने हो। कहाँ छ बस चाहिँ, कहाँ हो?
अब चाहिँ हामी गाडी भएकोतिर आइसकेका थियौँ होइन। मलाई थाहा भइसकेको थियो हेरेर होइन। गाडीमा चाहिँ सिधै हेर्न सक्या, सिट चाहिँ छ तर खाली सिट थिएन होइन, सबै साथीहरूले बसिसकेका रहेछ। अनि हामी त अब उभिएरै जानुपर्ने हो, थाहा नै थियो। अनि अब उभिएरै भए पनि जाऊँ न त होइन, एकछिन त हो भनेर अनि गएँ होइन। पुरै भिड थियो क्या, आमामामा यस्तो प्याक थियो क्या गाडी चाहिँ होइन। केटाहरू चाहिँ पुरै होइन हल्ला गरे गरेको थियो। यो केबल चाहिँ अघि मलाई नभनी आएछ क्या, अनि पुरै लजाएको एक्टिङ पार्छ क्या, जेमा पनि क्यामेरा देख्नु हुँदैन लजाइहाल्छ क्या केबल चाहिँ। अनि हामी चाहिँ गयौँ होइन हाम्रो डेस्टिनेसनतिर होइन। अब हाम्रो डेस्टिनेसन के हो भन्दा त थाहा नै होला होइन। हाम्रो डेस्टिनेसन हो राष्ट्रिय नाचघर जमलको होइन। जाँदैछौँ अब हामी चाहिँ टक्क बसमा चाहिँ धेरै रमणीय दृश्यहरू हेर्दै गयौँ होइन। यो चाहिँ रानी पोखरी हो होइन, देख्न सक्नुहुन्छ कस्तो सुन्दर छ। अनि त्यसपछि हामी चाहिँ एकछिनको यात्रापछि फाइनली आइपुग्यौँ होइन।
है छिटो जाऊँ।
अनि टक्क झऱ्यौँ अनि झर्दैछौँ हामी चाहिँ। अनि त्यसपछि यहाँदेखि चाहिँ पुरै कमिलाको ताती जस्तै लाइन लागेर जान थाल्यौँ होइन। यहाँ चाहिँ दरबार हाई स्कुल छ होइन। अनि त्यसपछि हामी चाहिँ यता आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा होइन। यहाँ चाहिँ कस्तो खतरा नटराज भगवान्को मूर्ति राखेको रहेछ होइन।
नटराज भगवान
अनि हामी चाहिँ आइसक्यौँ। अनि त्यसपछि नाम टिपाउनु भयो।
आएको
अनि हामी चाहिँ जान लाग्यौँ होइन। यस्तो भिड थियो क्या, आमामामा यस्तो प्याक भएको थियो होइन।
क्या भिड हो, my God.
अनि देख्न सक्नुहुन्छ स्टुडेन्टहरू होइन, अरू कलेजको पनि आएको रहेछ होइन। अनि त्यसपछि हामी डाइरेक्ट लाइनमै गयौँ होइन। अनि हाम्रो निरन दाइले चाहिँ हाई भन्नुहुँदैछ। अनि त्यसपछि हामी गयौँ भित्र होइन। भित्र जान साथ त पुरै कस्तो दामी फिल आयो होइन, के भन्नु होइन। फिल्म हलमा फिल्म हेर्न आए जस्तै लाग्यो, तर हामी नाटक हेर्न आएको होइन। त्यो सबै बसिसकेर चाहिँ पुरै लाइट बन्द भयो क्या, कस्तो अँध्यारो गरेको थियो होइन। अनि हामी चाहिँ आफ्नो सिटमा जान थाल्यौँ होइन। अनि कहाँ बस्ने भनेर हामी चाहिँ डिस्कस गर्दा गर्दा अनि सिट भेटेर अनि बस्न थाल्यौँ होइन। अनि त्यसपछि चाहिँ यस्तो अँध्यारो बनाएको थियो कि देख्न सक्नुहुन्छ होइन, केही देखाएको थिएन। अनि लाइट नबाल कि लाइट नबाल भनेको थियो। अनि हाम्रो साथीहरू चाहिँ फेरि के हो लाइट बाल्या बालेको थियो क्या, जिरो सिभिक सेन्स क्या, हल्ला फेरि यस्तो गरिरहेको थियो यिनीहरूले होइन। डिसिप्लिनमै बसेको थिएन क्या यिनीहरू, चर्च बालेर। अनि एउटाले चाहिँ झन् लेजर लाइट लिएर आएको थियो क्या। म त रिस उठेर होइन, हामीलाई चाहिँ रिस उठेर क्या कस्तो अनि हल्ला गरे गरेको थियो। अनि त्यसपछि चाहिँ उयो लेजर लाइट बालिरहेको थियो क्या। अब यो सबै छाडिदिनु। अब म चाहिँ यस उपन्यासको बारेमा भन्न गइरहेको छु। एक चिहान चाहिँ एउटा उपन्यास हो जुन 2011 सालको परिवेशमा लेखिएको हो। यस कथाको सुरुवात चाहिँ साधारण किसान परिवारबाट हुन्छ, तर उनीहरूले भोग्ने पीडाहरू चाहिँ असाधारण हुन्छ। यस कथाको मुख्य पात्र अष्टनारायण हुन्छन् र उनकी श्रीमती लतामाया र उनका तीन छोरा हुन्छन्, शिवनारायण, हर्षनारायण र पूर्णनारायण, र उनकी एउटी छोरी हुन्छन् नानी थङ्कु। यस कथामा अष्टनारायणको मृत्यु हुन्छ र अनि मृत्यु पश्चात होइन अनि नसकी पनि गर्नुपर्ने क्रियाहरू जस्ता होइन बाध्यकारी संस्कार र संस्कृतिहरू देख्न सकिन्छ होइन। अष्टनारायणको परिवार निकै गरिब हुन्छ। जब अष्टनारायणको मृत्यु हुन्छ उसको काजक्रिया गर्नका लागि उनीहरूसँग सुक्खो पैसा पनि हुँदैन, त्यसैले उनीहरूले ऋण पनि लिनुपर्छ। अष्टनारायणको मृत्यु पश्चात नानी थङ्कुको चाहिँ प्रेम सम्बन्ध डाक्टर गुरुदत्त प्रसादसँग बढ्न थाल्छ र उनीहरूबीच अवैध प्रेम सम्बन्ध स्थापना हुन्छ।
अनि सुरमान सुब्बाले पनि नानी थङ्कुसँग बिहे गर्न चाहन्छ र राम खेलवानको बिहे नानी थङ्कुसँग हुन्छ। यस कथाको अन्त्य निकै दुःखद हुन्छ। बाढी आएर अष्टनारायणको परिवार सबैलाई बगाएर लान्छ र सबैजना एकजान भएर बस्नुपर्ने अवस्था देखिन्छ। यस कथाको बारेमा म चाहिँ यति नै भन्छु गाइज होइन। तपाईँहरू यसको बारेमा बुकहरू पढ्न सक्नुहुन्छ, उपन्यास पढ्न सक्नुहुन्छ कि थिएटरमा गएरै यसलाई कथा हेर्न सक्नुहुन्छ। म चाहिँ यति नै भन्छु। हस् त। अनि त्यसपछि चाहिँ हामीले हेरिसकेर अनि घरतिर लाग्यौँ। मलाई चाहिँ बाटो थाहा थिएन, अनि त्यसैले म चाहिँ मेरो साथीहरूसँग जाँदैछु होइन। अब उनीहरूलाई नै सोधौँ न कस्तो लाग्यो कथा।
कस्तो लाग्यो नाटक तिमीलाई?
आज धेरै रमाइलो लाग्यो नाटक, बढिया छ।
राम्रो लाग्यो।
बबाल दामी। आज हामी हिँड्दै जाँदैछौँ घर।
अब चाहिँ अब म चाहिँ
त्यही भएर के हेर, बिहे भएपछि नि आफ्नो वान म्यान वुमेन बन्नु, वान म्यान वुमेन म्यान बन्नुपर्छ होइन, अर्को केटीसँग चक्कर चलाउनु हुन्न।
ल ल ल, वाउ खतरा दामी लाग्यो नाटक होइन। हामीलाई पनि तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला।
हस् त गाइज, आजको भ्लग चाहिँ यति नै होइन। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अब भेट्नुपर्छ अर्को भ्लगमा। Thank you for watching.